चाहेका कुराहरू कहाँ पाइन्छ र जिन्दगीमा? धेरै दुःखहरू पाइँदो रहेछ जिन्दगीमा। एक दिन हाँस्नु, एक दिन रुनु, यो त जिन्दगीको नियम नै हो। यस्तै हो जिन्दगीको रीति। कुनै दिन कोपिलाबाट फुल्छ अनि कुनै दिन त्यही फुल्दै गरेको फुल कसैले चुट्छ, सुगन्ध लिन्छ अनि फ्याँक्छ। आज जिन्दगीलाई फुलसँग तुलना गर्न मन लागेको छ। एक अर्थमा हेर्दा जिन्दगी फुल जस्तै लाग्छ। कोपिलाबाट जब फुल्छ अनि फक्रन्छ अनि झर्छ। यो जिन्दगी पनि यस्तै हो। आखिर एउटा फुल फुलेपछि फक्रिएर जसरी झर्न विवश हुन्छ, त्यसरी नै मान्छेको जिन्दगी पनि फुल जस्तै फक्रिएर नझरी कहाँ सुख हुन्छ र? सायदै नै त हो जिन्दगी। सधैँ एकान्तमा बसेर जिन्दगीको हिसाब गर्ने बानी परेको छ मलाई। किन मेरो जिन्दगीका हरेक कुराहरू नियतिले डिभाइड गर्दै लैजान्छ थाहा छैन, अनि किन माइनस हुँदै जान्छन् खुसीहरू, यो पनि थाहा छैन। आज धेरै पछि अतीतका पानाहरू पल्टाउन मन लागेको छ। त्यही नमिठो विगत सम्झेर बेसरी रुन मन लागेको छ र त कार्यक्रम प्रेम डायरीको सहारा लिँदैछु। नमस्कार अनि रात्रिकालीन अभिवादन। कार्यक्रम प्रेम डायरीको यो दोस्रो श्रृङ्खलाबाट वातावरण संरक्षण र शान्तिका लागि सूचना नेपाल दाङद्वारा सञ्चालित हिमाल पहाड तराईको एउटै आवाज रेडियो झरना एफएम 88 मेगाहर्जबाट हरेक शुक्रबार करिब करिब 9:15 देखि 10 बजेसम्म तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुनेछ। आजको यो नितान्त दोस्रो श्रृङ्खला, नितान्त नवीनतम श्रृङ्खलाको साथमा एकैसाथ जुटिसकेका हौँ। मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउँदै हुनुहुन्छ नेपथ्यका मित्र प्रदीप अधिकारी भने आवाजको दुनियाँमा तपाईँकै सहयात्री सौरभ आचार्य। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? यो रातको समय छ। लाखौँ मनहरूको प्रेम कोरिएको डायरी हो कार्यक्रम प्रेम डायरी, जसले बोल्छ प्रेमका कुराहरूलाई शब्द शब्दको माला उनेर। श्रोता, रेडियो झरनासँगै हाम्रो वेबसाइट www.jharnafm.com लगइन गरेर सुनेर बस्नुहुने लाखौँ श्रोताहरूमाझ आज कार्यक्रममा हजुरहरूले पठाउनुभएका प्रेम डायरीको पाना पल्टाउन जमर्को गरिसकेका छौँ। तर आज पाना पल्टाउने क्रममा हामी महेन्द्रनगर बजारका अर्जुन बस्नेतजीको वास्तविक कथा कार्यक्रममा राख्दैछौँ। उहाँ अहिले ब्याचलरको स्टुडेन्ट हुनुहुँदो रहेछ। उहाँको कथा हजुरहरूलाई पक्कै पनि मनपर्नेछ। कथा अघि बढाउनु पूर्व दैलो उघार्न चाहन्छौँ सुमधुर साङ्गीतिक आवाजबाट।
तिम्रो सम्झनामा म बेसरी रोएँ, तिम्रो सम्झनामा म बेसरी रोएँ। छोडेर गयो नाता तोडेर गयो, त्यही पीरले म रोएँ रोएँ। तिम्रो सम्झनामा म बेसरी रोएँ, तिम्रो सम्झनामा म बेसरी रोएँ।
सम्झनामा म बेसरी रोए, छोडेर गयो नाता तोडेर गयो, त्यही पीरले म रोए। तिम्रो सम्झनामा म बेसरी रोए, तिम्रो सम्झनामा म बेसरी रोए। ठानी देउता प्रीतिलाई पुज्नु मात्र रहेछ, माया भन्नु आँसुले रुज्नु मात्र रहेछ। ठानी देउता प्रीतिलाई पुज्नु मात्र रहेछ, माया भन्नु आँसुले रुज्नु मात्र रहेछ। तिम्रो सम्झनामा म बेसरी रोए, छोडेर गयो नाता तोडेर गयो, त्यही पीरले म रोए। तिम्रो सम्झनामा म बेसरी रोए, तिम्रो सम्झनामा म बेसरी रोए।
आकाशमा लाखौँ तारा भए पनि अलि प्रकाश पनि जुनकै देखिन्छ। हजारौँ फुलहरूको भिडमा फुलेका फुलहरूमै पनि मगमगाउने बासना तिमी। जुन उदाएर अस्ताए पनि, फुल सुकेर ओइलाए पनि तिमीसँगका ती अविस्मरणीय पल म कसरी बिर्सन सक्छु? राधा, कसरी तिम्रो र मेरो त्यति बलियो ठानिएको सम्बन्ध किन कमजोर बन्यो थाहै भएन। बालापनका ती पल एकचोटि सम्झ त। म स्कुल नजाँदा खाट तल लुक्ने तिमी होइन? सानो हुँदा घरकुटी खेल्दा पनि सँगै लोग्ने स्वास्नी हुने हामी, अनि त्यही सिमल घारी सिमलको काँडा तोडेर केराको पातमा बाबुरीको फुल च्यापेर खाँदा जिब्रो रातो हुन्छ भन्ने म। तिमीलाई बयर खुब मन पर्थ्यो। आफू रुख चढ्न नसकेर मलाई पिटी पिटी रुख चढाएको मलाई सायद तिमीले बिर्स्यौ होला। मैले बिर्सेको छैन राधा। बाध्यता परिस्थितिवश सानो हुँदा छुटिन पर्यो हामीले। बिस्तारै मैले तिमीलाई सम्झिन छोडेँ अनि तिमीले पनि मलाई। साथीहरूको लैलैमा लागेर कक्षा 5मा पढ्ने उमेरमा म परदेश भागेँ। हात खियाउने गरेर होटलमा भाँडा माझेर गुजारा गरेँ। अनि बल्ल चेत आयो। आमाले अनि बुबाले गरेको माया सोच्दै नसोची म कसरी परदेश बसेँ थाहै भएन। एक वर्षपछि म नेपाल फर्केँ। एक मनले सोचे के मुख लिएर जाउँ। अन्तमा घर पुगेँ। घरमा बुबा आमा मलाई देखेर मुर्छा पर्नुभयो। आमा झम्टी झम्टी रुन थाल्नुभयो। अनि मैले कसम खाएर भने, हजुरहरूलाई छोडेर कतै जाँदिनँ भनेर। मेहनत गरेर पढ्न थाले। पढाइको सिलसिला कक्षा 8सम्म पुग्दा रजिस्टर गरेको पत्र पर्यो मेरो हातमा, राधा फ्रम नेपालगञ्ज। मेरो खुसीको सीमा रहेन। हत्तपत्त खोलेर हेरे। तिमीले पनि बिर्सन नसकेको कुरा एकछिन पढ्दा साह्रै खुसी लाग्यो। यस्तो लाग्यो एक किसिमको अनौठो बतास चल्यो मनमा। अन्तमा तिमीले I love you भनेर दिलभित्र तिम्रो र मेरो नाम लेखेकी रहेछौ। त्यसको अर्थ ठम्याउन मलाई भ्याइ नभ्याइ पर्यो। भयभरका साथीहरूलाई त्यो लेटर देखाए। सबैले भने प्रेम पत्र हो लाटा भनेर। त्यो सुन्दा मलाई खै किन किन अति मन लागेर आउँथ्यो। तिमी कक्षा 9मा पढ्ने रहेछौ। सोचे अलि लेभल मिलेन। मैले पनि तिमीलाई प्रत्युत्तरमा पत्र कोरे, तर पत्र पठाउने साहस पलाएन। समय बित्दै गयो। कक्षा 10मा पुगे। अब त भएन भनेर फोटोसहितको तिम्रो पत्र आयो।
तिम्रो फोटो र म आफूलाई दाँजे। ठ्याक्कै आकाश धरतीको फरक देखे। तिमी आकाशकी जुन, म धरतीको बोझ सही भए। एकातिर एसएलसीको टेन्सन, अर्कोतिर तिम्रो सम्झना। किताबको बिचमा एकातिर तिम्रो फोटो हुन्थ्यो भने अर्कोतिर म्याथको प्रब्लमहरू। अनि हेर न, घरमाको फोन नम्बर खै कसरी तिम्रो हातमा परेछ। अब त के चाहियो र? एसएलसीमा हरेक विषयको पछाडि स्टार लाग्ने पक्का भयो। होइन, एसएलसी त्यति राम्रो होला भनेर मैले सपनामा पनि कल्पना गरेको थिएन। तिम्रो हरेक दिनको फोनले मलाई एउटा आवश्यक गाइडेन्सको आवश्यकता पुर्याउँथ्यो। तिमीले सम्झाउँदा लाग्थ्यो धेरै मिहिनेत गरेर देखाउँ जस्तो लाग्थ्यो। अनि तिमीले सम्झाउँदा भन्थ्यौ एसएलसी दिने खुरुक्क 3 महिनाको बिदामा मलाई भेट्न आउने। यसरी तिमीले भन्दा साह्रै आनन्द आउँथ्यो। र परीक्षा दिएपछि घर सोधे, साथीकोमा जाँदैछु भनेर ढाँटेर हिँडे। तिम्रो कल्पना गर्दा गर्दै म कतिखेर तिमी भएको ठाउँमा नेपालगञ्जमा पुगे पत्तै भएन। राधा, फोटोमा पहिले हेरेको भन्दा दोब्बर सुन्दर देखे। त्यति बेला तिमीसँग भेट हुँदा दुवै मौन भयो। के बोल्ने के बोल्ने। भेटेसी के को खुसी एकातिर थियो भने भेटपछि तिमीसँग छुट्टिने पीडा अर्कोतिर। जसोतसो तिमीलाई भेट्न भनेर आएको म अब बिदाईको हात हल्लाउँदैछु।
आफैलाई छोडी म त जाँदैछु है, छिट्टै फर्किआउँछु म त नसुर्ताउनु है। ढुकढुकीमा तिमी हुन्छौ हर घडी माया, मोती झैँ आँसु दाना नखसाल्नु माया। पर्खिराख है माया, पर्खिराख है, पर्खिराख है माया, पर्खिराख है, राख है।
घर आए। हरपल तिम्रो चन्द्र जस्तो मुहार मेरो आँखा वरिपरि रिङ्न थाल्यो। तिम्रो आवाज सुन्न भए पनि तिमीलाई कल गर्छु भनेर फोन गरे। तिम्रो सम्झनामा तडपिएको मन केही बेरका लागि शान्त पारे। तिमीले मेरो तारिफ गर्दै थियौ, मलाई तिम्रो तारिफ गर्न भ्याइ नभ्याइ थियो। म तिम्रो तारिफ तिमीलाई हेरेर, तिम्रो सुन्दरतालाई हेरेर गर्थे, तर तिमी मेरो तारिफ मैले तिम्रो तारिफ गरेको हो भनेर गर्थ्यौ जस्तो लाग्थ्यो। दिनौँ हाम्रो कुराकानी हुन्थ्यो फोनमा। तिम्रो माया दिन प्रतिदिन बढ्न थालेको थियो। दूरी टाढा भए पनि माया त अजम्बरी छ नि भन्थ्यौ तिमी। म पनि मुसुक्क हाँसेर सहमति जनाउँथे। घर परिवारमा सबैलाई थाहा भयो तिम्रो र मेरो चर्तीकला। दिनहरू बित्दै थिए। मैले इन्टर राम्रोसँग गरेँ तिम्रो गाइडेन्सले। तिमी ब्याचलर सेकेन्ड इयरमा पुग्यौ, म फर्स्ट इयरमा। तिमीले एकचोटि त सातो पुत्लो लग्यौ घरमा बिहेको कुरा लिएर। मैले करियर त्यतिखेर खासै केयर गर्न सकिनँ, तर तिमी एकदम रोएर मरिहत्ते गर्यौ। अब मैले पनि सहेर बस्न सकिनँ। घरमा आमासँग कुरा राखेँ। उहाँले मेरो खुसी नै आफ्नो खुसी ठान्नुभयो। उहाँको त्यो हौसलाले मलाई तिमीलाई लिएर कतै टाढा जाने साहस पलायो मनमा। तिमीलाई पराईको हातमा दिने एक हप्ता मात्र बाँकी रहँदा मलाई खबर गर्नुपर्ने तिम्रो त्यो कस्तो बाध्यता। तिमीलाई नेपालगञ्जको रुपैडिया बजार हुँदै इन्डिया लिएर जाने सुर कसे। फोन मार्फत हाम्रो भेट भयो। भागेर तिमीलाई लिएर जाने निदो भयो। बिहान यस्तै 4 बजेको थियो हामी रुपैडिया पुग्दा। तर म अभागी सिधै महेन्द्रनगर आउन छोडेर इन्डियाको सुरु कसेछु। हामी रुपैडियामा समातियौ। तिम्रो बुबा मम्मी त्यहाँ पुग्नुभयो हामीभन्दा अगावै। म त अब बेहोस हुन मात्र बाँकी रह्यो राधा।
मैले देखेको छु
मलाई नेपाल आर्मीको हिरासतमा राखियो पूछताछ गर्नका निमित्त।
ठाउँमा प्रयोग गरिने उनको पुरानो हुन्छ।
तिमीलाई बन्द कोठामा तिम्रो मम्मीले लिएर जानुभयो।
समस्या आइपर्यो यो अवस्थामा किन गुप्तवास बस्नु पर्यो?
पूछताछमा सबैभन्दा ठुलो भूमिका तिम्रो देखियो।
उनी आफै बस
आर्मीहरूले मलाई अर्काकै बिहे हुँदै गरेकी उठाएर हिँड्ने त भन्दै यातना दिँदै थिए।
बाध्य बनाइयो। त्यति बेला विष्णु माझीको विषयमा जानकारी पाउन सबैको चासो बढेको छ।
मैले भने जति म राधालाई माया गर्छु त्यति राधा मलाई माया गर्छिन् भनेर।
आदरणीय दर्शक श्रोता, तपाईलाई यस विषयमा
लाख कोसिस गरेर भनिरहन्थे। अनि उनीहरू भन्थे, ठिक छ, राधालाई सोध्छौ, हामी यदि दुवैले एकअर्कालाई त्यति नै माया गर्छौ भने त जेलबाट मुक्त हुन्छस्, यदि होइन भने त जेलको हावा खान्छस्। यस्तै यस्तै भनेर डराउँदै धम्काउँदै थिए मलाई। म आत्तिएँ। त्यतिकैमा तिमी आयौ। मैले भने, राधा भनिदेऊ मलाई माया गर्छु भनेर। अति विश्वासले भनेको अनुरोध तिमीले पलभरमै छिया छिया गरिदियौ। होइन सर, मैले यसलाई माया गर्दिनँ। यसैले मलाई दिनरात फोन गरेर टर्चर गर्थ्यो। मसँग बिहे गर, होइन भने तँलाई र तेरो हुनेवाला श्रीमानलाई जिउँदै मारिदिन्छु भनेर धम्की दिन्थ्यो। त्यसैले पनि म योसँग भाग्न बाध्य भएको थिएँ। यति भनेर तिमीले भन्यौ, म त अल्लमल्ल परे। म त जिउँदै मरे राधा, जिउँदै मरे। मैले लाख बिन्ती गरेँ, मेरो गुहार न त तिमीले सुन्यौ न त अरूले। तिमी रुँदै गयौ। यस्तो लाग्दै थियो कि तिमी मेरो मुटु चुडेर लग्दैछौ। नाना थरीका गाली गरे तिमीलाई। मलाई कारागारमा पुर्यायौ नेपाल आर्मीले। अब मेरो राम्रोसँग धुलाइ हुने पक्का भयो। तिमीले आरोप लगाएको थियो, त्यो स्वीकार्न मलाई बाध्य बनाइयो पिटी पिटी। तर मैले ज्यान गए पनि स्वीकारिन। प्रहरी भन्दै थियो, कसको छोरी भगाएर हिँड्दै थिइस्? जे भयो भयो, अब हुनेवाला केही पनि छैन। तेरो जमानतको लागि कोही बोला भने। झट्ट परिवारलाई सम्झे। अब कुन मुख लागेर उनीहरूको सामु जाऊ भन्ने सोचे। कता कताबाट खबर पाए आमा बुबाले। उहाँहरू आउनुभयो अनि मलाई देखेर डाको छोडेर रुनुभयो।
के सोचे थे जिन्दगीमा, के के भयो आज। के सोचे थे जिन्दगीमा, के के भयो आज। एकाएकै आधी चल्यो, दिउँसै पर्यो रात।
मलाई यसरी धोका दिनु थियो भने किन यस्तो नाटक गर्यौ? सिधै भनिहाले हुन्थ्यो नि, विष दिन्छु खाऊ भनेर। तिमीले दिएको विष त हाँसी हाँसी खान्थ्यो होला। राधा, मलाई त तिमीले घर न घाटको बनाएर छाड्यौ। दुई चारजनाको अगाडि छिछि पार्ने बनायौ। आखिर मैले के बिराएको थिएँ र? जे भए पनि तिमी हाँस, तिमी खुसी हौ। मेरो यादहरूले तिमीलाई पोल्छ भने आफ्ना आँसुसँगै बगाइदेऊ। मलाई पीडा दिएर तिम्रो जीवनको सुन्दर महल बनाउने लक्ष्य थियो भने म कामना गर्छु तिम्रो हरेक खुसीको दोब्बर मलाई पीडा मिलोस्। तिमीले सहजै घाँटी रेटेको घाउ कसरी ओइलाउन सक्थ्यौ र? आखिर साँचो प्रेमले आफ्नो रूप देखाएर छोड्यो अन्तमा। तिम्रो मन मिल्ने साथी सुनिताले फोन गरिन् मलाई। हजुरलाई यस्तो आरोप लगाउन राधाको बाध्यता थियो भनेर गुहार्दै थिए। म भने आँसुका ढिका थाम्न नसकेर रुँदै थिएँ। तिम्रो मम्मीले आखिरमा तिमीलाई धर्म सङ्कटमा राखेर तीनजनाको जीवन बर्बाद गर्नुभएको कुरा छर्लङ्ग भयो। तिमीलाई भन्नुभएको रहेछ, यदि त्यो केटासँग बिहे गर्छिस् भने म यही जहर खाएर मरिदिन्छु। यस्तो भनेको सुन्दा तिमीले लगाएको आरोपहरू केही झैँ लागेनन्। ठिक छ राधा, अब त तिमीबाट धेरै टाढा गइसकेको छु। तिम्रो बसेको घर उजाड बनाउन चाहन्न म। तिमी पनि जे छ त्यसैमा सन्तोष रहन सिक। मलाई एउटा मिठो अतीत सम्झेर बिर्सिदेऊ। मेरो पनि यही आउने चैत्रमा बिहे हुने पक्का भइसकेको छ। आखिर एउटासँग त जीवन बिताउनै पर्दो रहेछ नि।
सम्झौता कि बाध्यता हो, खै के हो जीवन यो? हो, सम्झौता कि बाध्यता हो, खै के हो जीवन यो? नबने भए जाति हुन्थ्यो कि माया कि मन यो? भुल्ने गाह्रो छुटेपछि माया प्रीति झन् यो रोजेको नै गुम्ने रीति खै कसरी बन्यो? मन चाहिँ एउटासँग, तन चाहिँ एउटासँग।
श्रोता, राधा र अर्जुनको प्रेमको यति बलियो ठानिएको डोरी पलभरमै कसरी कमजोर भयो? यदि राधाले आफ्नो मनको सुनेको भए काश यस्तो हुने थिएन होला। अन्तमा हजुरले लेख्नु भएको छ, राधाजीको वास्तविक व्यवस्था यदि त्यसो नभएको भए हजुरलाई अर्जुनजी साह्रै दुःख हुने थियो होला। जे भयो सो भयो, अब नयाँ जीवनको सुरुवात गर्दै हुनुहुन्छ। अर्जुनजी, यसमा हजुरको पहिलो प्रेमको छाया पर्न पनि नदिनुहोला, किनभने पलाउन लागेको तपाईँको अर्को प्रेम ओइलाउन सक्छ। त्यसैले प्रेम गर्ने साहस राख्नुहुन्छ भने त्यसलाई प्राप्ति गर्ने उद्देश्य पनि राख्नुहोस् भन्दै आजलाई कार्यक्रमबाट बिट मार्ने बेला भएको छ। आदरणीय श्रोता, अर्जुनजीले जस्तै गरेर हजुर पनि यस कार्यक्रममा पत्र पठाउन चाहनुहुन्छ भने आफ्नो प्रेम सम्बन्धी घटेको घटनालाई 3-4 पाना बनाएर यस कार्यक्रममा प्रेषित गर्न सक्नुहुन्छ। पत्र पठाउने ठेगाना हो कार्यक्रम प्रेम डायरी, रेडियो झरना 88 मेगाहर्ज, घोराई, शहीद उमेश मार्ग 15, दाङ। म पुनः दोहोऱ्याउन चाहे, कार्यक्रम प्रेम डायरी, रेडियो झरना एफएम 88 मेगाहर्ज, शहीद उमेश मार्ग 15, घोराई, दाङ। वा इमेल acharyasaurab91@gmail.com, acharyasaurabh91@gmail.com। र तपाईँ हामीलाई प्रतिक्रिया दिन चाहनुहुन्छ, सुझाव सल्लाह दिन चाहनुहुन्छ हामीलाई भने फेसबुक पेज हाम्रो हौ प्रेम डायरी, हाम्रो फेसबुक पेज प्रेम डायरीमा गएर तपाईँले हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हवस् त, आजलाई भने कार्यक्रम सुनिदिनु भयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँको र मेरो भेट अर्को हप्ता अन्य कार्यक्रमहरूमा अवश्य नै हुनेछ। तबसम्म प्राविधिक मित्र प्रदीपसँगै म सौरभ पनि बिदा हुन चाहन्छु। शुभरात्रि, शुभ स्वप्ने, शुभ साता। नमस्कार।